पहिला घर बिग्रेको मान्छेले फेरि पनि सेकेन्ड यत्तिकै पागल भएर त सेकेन्ड घरबारको बारेमा त्यसरी बोल्दैन नि त। दिदीलाई अलिकति धेरै नै टर्चर भएर होला। छोरी मान्छे जस्तो सुकै किन नहोस्, तर आफूलाई चाहिँ कसैले औँला उठाओस् र कसैले दाग लगाओस् भन्ने चाहिँ कसैको पनि सोच हुँदैन कि। मान्छेले अतिसम्म सहन्छ, अत्याचार भएपछि मान्छेले न इज्जत, न माइती, न के अरे पोइली होइन, न बुढा, न छोराछोरी, न आफ्नो जिन्दगी, न आफ्नो पर्सनालिटी केही पनि हेर्दैन कि। मान्छेलाई अति भएपछि के गर्नु त? एउटा महिला प्रेग्नेन्ट छ होइन, त्यो महिलाले त्यसरी पीडा हुँदा चाहिँ महिलाको रूपमा हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै दुखी छु। चाहे गल्ती जसको सुकै होस्, तर सामाजिक सञ्जालमा यसरी आफ्नो जिन्दगीको बारेमा लाइभमा आएर बोल्दाखेरि कुन चाहिँ छोरी मान्छेले बिहे गर्न खोज्छ भने फ्यामिली म्याटर हो, सायद आफैले पनि सल्टाएको भए पनि हुन्थ्यो भन्ने। छोरी मान्छेको जिन्दगी भनेको होइन काँचको टुक्रा हो होइन, जताबाट फुटाए पनि फुट्छ। अब म एउटा नारीको अर्थबाट हेर्ने हो भने चाहिँ एकदमै दुःख लाग्दो कुरा हो होइन, किनभने एउटा महिलाको, म पनि एउटा महिला भएको कारणले गर्दाखेरि चाहिँ म महिलाको रूपबाट हेर्दाखेरि चाहिँ मलाई एकदम यो दुःख लाग्दो हो। अनि दोस्रो कुरा अब छोरी मान्छेको जिन्दगी हो होइन, छोरी मान्छेको जिन्दगीमा उतार चढाव आइ नै हाल्छ, सहन सक्नेसम्म सहने हो। अब सहन सक्ने नै बाध्यता भएन भने त मान्छेले बोल्ने नै हो होइन। सायद त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिपा दिदी आयो,
मधु दिदीको कुराहरू छ
दिदीले सहनै नसक्ने क्षमता भएर चाहिँ दिदी बोल्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर,
अब उहाँको पीडा हेर्दाखेरि एउटा प्रेग्नेन्ट अब महिलाको भिर्ती मनबाट हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो हो।
तर महिलाको पीडा महिलाले नै बुझेनन् भन्ने आरोप छ नि फेरि यहाँ।
यस्तो हो, अब हाम्रो सबैजना महिला पनि उस्तै हुँदैन, अब सबैजना पुरुषहरू पनि उस्तै हुँदैन होइन। अब दिदीको पीडामा हामीले पनि भोगेको कुरा भएको भएर चाहिँ एउटा छोरी मान्छेले चोट पाउँदाखेरि कस्तो पीडा हुन्छ भन्ने कुरा महसुस गरेको मान्छेले मात्रै अब त्यो कुरामा उ गर्ने हो कि के अरे साथ दिने हो। अब नबुझेको मान्छेहरूले त अब नबुझ्ने हो।
यद्यपि दुःख पर्यो, अप्ठ्यारो पर्यो, म अप्ठ्यारो परिस्थितिमा छु भनेर सामाजिक सञ्जाल अथवा टिकटकबाट उहाँले एउटा जानकारी सहितको भिडियो हालिरहँदाखेरि दुःखमा साथ दिनुको साटो उहाँलाई धेरै नकारात्मक रूपमा विश्लेषण गर्नुभएको हो।
यस्तो हो, अब हाम्रो नेपालको अब मैले भने भने पनि नराम्रो हुन्छ होइन। सबैजनाको सोच एउटै हुँदैन होइन, सबैजनाको सोच एउटै भएको भए सायद अब जसरी मधु दिदी रुनु भएको छ त्यसरी अरूजना पनि रुनु हुँदैन थियो होला। हामीले कसैको सोचप्रति कसैले पनि हामीले बदल्न सक्दैन, जसको सोच जस्तो हो उसरी नै बोल्ने हो। अब पहिलो प्राथमिकता चाहिँ मेरो के हो भने समस्या पछि सल्टाउँदा हुन्छ, तर त्यो मान्छेलाई पीडा के परिरहेको छ पहिला त्यो मान्छेलाई मूल्याङ्कन गरेर होइन, उसलाई साथ हौसला दिएपछि त्यसपछि चाहिँ स्पष्टीकरण र मूल्याङ्कन गरेर मान्छेलाई औँला उठाउँदा चाहिँ राम्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
जस्तो उहाँको भिडियोकै कुराकानी गरौँ, उहाँले बोलेका केही कुराकानी गरौँ, अन्यथा बाहिरी कुराकानी त अनावश्यक किन गर्नु छ र। उहाँले भन्नुभएको छ बिहे गर्छु भनेर धेरैले प्रयोग गरे मलाई भन्नुभएको छ। यद्यपि नेपाली यो दोहोरी क्षेत्रमा चाहिँ बढी यस्तो हुन्छ अहिले पनि भन्ने सामान्य कुराहरू आएका छन् कि बिहेको आश्वासन देखाएर प्रयोग मात्रै गर्न खोज्छन् हो कलाकारहरूलाई बढी।
त्यो त आफूमा भर पर्ने कुरा हो नि। अब उहाँको लाइफको अब डिसिजन त मैले त दिन सक्दिनँ नि त। मधु दिदीको लाइफको डिसिजन मैले दिन खोज्दा त त्यो त मिल्दै मिल्दैन। दिदीले केही सोचेरै बुझेर नै दोस्रो विवाह गर्नुभयो होला होइन। अब कसैले कसरी युज हुने, कोसँग कसरी होइन नजिक हुने, कसले कसरी मान्छेले विवाह गर्ने भन्ने कुरा त्यो त आफूमा फरक भयो के अरे आफूमा भर पर्ने कुरा हो कि। त्यो चाहिँ कसैले मलाई अहिले एकदमै धेरै लालच देखाएर ल सञ्चिताजी म तपाईँसँग बिहे गर्छु भनेर थोरै म बिहे गर्छु र गर्दैन नि त। आफूमा डिपेन्ड पर्ने कुरा हो नि त त्यो त। त्यो त मधु दिदीको कुरा हो। अब त्योमा मैले बोलिरहनु र सायद मलाई खासै उचित लागेन कि।
यद्यपि बाहिर देखिरहेको हुन्छ नि घटनाहरू, त्यही भएर मात्रै सोधेको मैले।
मैले भने त एउटा महिलाको रूपमा हेर्ने हो भने चाहिँ अहिलेको दिदीको पछिल्लो टाइममा दिदीको एकदमै दुःखद खबर हो। एउटा महिला प्रेग्नेन्ट छ होइन, त्यो महिलाले त्यसरी पीडा हुँदा चाहिँ महिलाको रूपमा हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै दुखी छु। तर भिर्ती कुरा मलाई सबै थाहा छैन नि त मधु दिदीको होइन। मलाई पनि त मैले कसैलाई औँला उठाउनुभन्दा अगाडि मलाई दुवैजनाको कुरा जानकारी हुनु पर्यो नि त। मलाई त सुरेश दाईको पनि कुरा जानकारी हुनु पर्यो, अनि मलाई मधु दिदीको पनि कुरा जानकारी हुनु पर्यो। मधु दिदी मात्रै आएर बोल्दाखेरि हामीले मधु दिदीको पीडाहरू देखेका छौँ होइन त्यहाँ, तर भित्री कुरा के छ हामीले बुझेको छैन नि त। जति हामीलाई दिदीले भन्नुभयो होइन, सामाजिक सञ्जालमा लाइभमा आएर भन्नुभयो, त्यो एउटा सुन्दाखेरि दुखी पनि भएँ। अनि अर्को कुरा अब फ्यामिली म्याटर हो, सायद आफैले पनि सल्टाएको भए पनि हुन्थ्यो भन्ने अब सबैजनाको सोच चाहिँ त्यही छ होइन। त्यही भएर म त्यो बारेमा चाहिँ खासै मलाई त्यो इन्फर्मेसन नभए भएर म यो बारेमा खासै केही
खासै केही भन्नै चाहनुहुन्न।
म त्यही हो, महिलाले महिलालाई बुझौँ होइन। कहिले पनि मैले के भन्छु भने छोरी मान्छेको जिन्दगी भनेको होइन काँचको टुक्रा हो होइन, जताबाट फुटाए पनि फुट्छ। त्यही भएर छोरीको मान्छेको जिन्दगी चाहिँ आफूले बचाउँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। अब बाँकी त छोरीले दुःख पाउने कारण पनि छ, अब दुःख नपाउने कारणहरू पनि छ, त्यो आफूमा भर पर्ने हो। त्यो कुरा देख्यो नि, त्यो कुराको अगाडिसम्म गएर कोट्याइदिने कि। अब हामीलाई मलाई दुःख पर्दा त अहिले मलाई साथ चाहिएको हो नि त, मेरो अगाडिको कुरालाई ल्याएर चाहिँ अगाडि राखिदिन खोजेको त होइन नि त। सामाजिक सञ्जालमा चाहिँ त्यो कुरा आएको भएर चाहिँ त्यो कुरामा एकदमै दुःखी छु। म के भन्न चाहन्छु भने पब्लिकहरूलाई होइन, अब कलाकार भन्न बित्तिकै कलाकार पनि 100%मा सबै कुरामा सही हुन्छ र सबै कुरा उसको जिन्दगी राम्रो हुन्छ भन्ने हुँदैन कि। अब पब्लिकले बोल्दाखेरि होइन, कति मान्छेले दिदीलाई राम्रो पनि भन्नुभएको छ, कतिपय अब दिदीको गल्ती भन्दा पनि म के भन्छु भने पीडा हुँदा मान्छेलाई गल्ती बिर्सेर उसलाई सम्हाल्ने हो कि, उसको गल्ती कोट्याउनु भन्दा पनि कसै मान्छेलाई दुःख परेको छ भने त्यो मान्छेको गल्ती कोट्याउनु भन्दा पनि त्यसको घाउमा मलम लाउने हो कि। तर यहाँ चाहिँ बढी के अरे उसको घाउलाई कोट्याउने बानी छ कि, त्यो कारण
ओके, जस्तो विगत सबैको हुन्छ होइन, सबैले विगतलाई पार गरेर वर्तमान राम्रो बनाएर भविष्य राम्रो सोच्ने हो। तर उहाँको विगतहरू यसरी लिएर आइयो कि त्यो सत्य हो असत्य हो त्यो लिएर आउने मान्छेहरूलाई थाहा होला। तर यस्तो अवस्थामा उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँले पटक पटक लाइभमा आएर भनिराख्नु भएको छ मलाई दुःख नदेऊ भनेर भन्दै गर्दाखेरि पनि त्यो विगतहरू लिएर आएर बारम्बार त्यही चिजमा घोच्नु चाहिँ कतिको गलत हो जस्तो लाग्छ?
त्यो त एकदमै गलत हो नि। कसैको त्यो त जिन्दगी दिपा के अरे सरी, कस्तो मलाई आज एकदम दिपा दिदी दिपा दिदी आइरहेछ होइन, मलाई थाहा छैन किन, मैले अघि नै बोलेँ, म आज बिहानैदेखि हिजो बेलुकादेखि नै मुड अफ थिएँ कि म, त्यो कारणले गर्दाखेरि मेरो नाममा आइरहेछ। मधु दिदीलाई म भन्छु त, मान्छेले मान्छेलाई बुझेन भने कहिले पनि मान्छेले मान्छेको हरेक इच्छा आकाङ्क्षा बुझ्दैन कि। किनभने अहिले त दिदीलाई पीडा परिरहेको हो नि त, हामीले त यसमा सपोर्ट गर्ने हो, चाहे दिदी गलतै होस् होइन, चाहे ऊ बोलेर बोल्न नजान्ने होला होइन, चाहे ऊ भन्न नजान्ने होला, तर अहिले त उसलाई परेको पीडा के हो त खास भनेर त्यो कुरालाई पो कोट्याउने हो नि त होइन। यदि उहाँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने, उहाँहरूले साथ दिन चाहनुहुन्छ भने, तर दिदीको पास्टको कुरा ल्याएर, दिदीको भिडियोहरू ल्याएर, ए दिदीले बोलेका कुराहरू ल्याएर अहिले त्यहाँनिर त्यो दिदीलाई झन् ट्याग गरिहाल्दाखेरि त्यो भनेको त अभियसली मानसिक टर्चर हो नि त। अलरेडी दिदी मानसिक टर्चरबाट बसिरहेको छ भने उसको पर्सनली छुट्टै होला, हामीलाई थाहा भएन कि होइन। तर जति हामीले देखेको छ नि त्यो टाइममा चाहिँ दिदीलाई हौसला दिनेको सट्टा अहिले हाम्रो सामाजिक सञ्जालमा कस्तो भइरहेछ भने टर्चर दिने काम भइरहेछ कि। भनेपछि दिदीलाई त अब अहिले के गरौँ के नगरौँ भन्नेमा छ कि।
ओके
त्यही भएर म के भन्छु भने कसैलाई टर्चर दिनुभन्दा पनि उसको वास्तविकता कुरालाई बुझेर मात्रै बोल्नु भन्छु कि म चाहिँ।
ओके, तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो थियो? चिनजान राम्रो थियो होइन कि कस्तो थियो?
मेरो मधु दिदीसँग चिनजान छैन, किन चिनजान भन्नाले हाम्रो भेट चाहिँ त्यस्तो भएको छैन।
थाहा छैन।
यसरी बसेर कफी खाने या भेट्ने दिदीबहिनी त्यस्तो भनेर हामी एटलिस्ट अहिलेसम्म फ्रेन्ड पनि छैनौँ। एउटा कलाकारको रूपमा चाहिँ मैले के भने भने दिदी गलतै भए पनि तर दिदीले म सबैलाई आग्रह के गर्छु भने दिदीका पास्टका कुरालाई ल्याएर कोट्याएर उसलाई टर्चर चाहिँ नदिनु भन्न चाहन्छु म।
उहाँमाथि पीडा भएको छ, उहाँ अहिले विक्षिप्त अवस्थामा हुनुहुन्छ, अन्तिममा पनि छौँ हामी, धेरै धेरै यो विषयमा मैले कुराकानी गर्न चाहेन। यस्तो विक्षिप्त अवस्थामा परिवारले पनि पटक पटक टर्चर गरिराखेका कुराहरू आएर एउटा छोरी मान्छे त्यत्तिकै लाइभमा आएर रुन त सक्दैन नि होइन, पक्कै पनि।
मान्छेले अतिसम्म सहन्छ, अत्याचार भएपछि मान्छेले न इज्जत न माइती न के अरे पोइली होइन, न बुढा न छोराछोरी न आफ्नो जिन्दगी न आफ्नो पर्सनालिटी केही पनि हेर्दैन कि। मान्छेलाई अति भएपछि के गर्नु त, बोल्ने भयो नि त, उसलाई सहन गाह्रो भयो होला होइन, त्यही भएर बोल्यो दिदी। नभए उसलाई पनि एउटा छोरी मान्छे हो, मैले बार बार भन्दै आइरहेको छु, चाहे छोरी मान्छे जस्तो सुकै किन नहोस् तर आफूलाई चाहिँ कसैले औँला उठाओस् र कसैले दाग लगाओस् भन्ने चाहिँ कसैको पनि सोच हुँदैन कि।
लाग्दैन।
त्यही अहिले त्यही क्रममा मधु दिदीले आफूलाई पनि उसलाई पनि त थाहा छ नि त, मलाई यो कुराले कतिजनाले राम्रो भन्छ कतिजनाले नराम्रो भन्छ र पनि बोल्नु भएको छ भनेपछि दिदीलाई केही न केही पीडा होला नि त, पीडा भएरै बोल्नुभयो होला होइन। यत्तिकै त आफ्नो बुढाको होइन, यत्तिकै आफ्नो फ्यामिलीको एक त अलरेडी पहिला घर बिग्रेको मान्छेले फेरि पनि सेकेन्ड यत्तिकै पागल भएर त सेकेन्ड घरबारको बारेमा त्यसरी बोल्दैन नि त।
सोच्दैन सोच्दैन।
दिदीलाई अलिकति धेरै नै टर्चर भएर होला, तर म के भन्छु भने उसको पर्सनली जबसम्म थाहा छैन नि तबसम्म नबोल्नु भन्छु क्या म चाहिँ।
कतिको डर लाग्छ यस्तो चिजहरू देख्दाखेरि के दिदी, साँच्चै भन्नुपर्दा?
एकदमै मलाई बिहेको मेरो सूचना नआउने, मलाई बिहे गर्न मन नलाग्ने होइन, मेरो यही हो मेन रिजन। अब कस्तो लाग्छ भने कोही मान्छे भेटिँदा ला मेरो योसँग जिन्दगी राम्रो हुन्छ क्या, अब त सबै कुरा बिर्सेर मेरो जिन्दगी अगाडि बढ्छ क्या, म त राम्रो हुन्छु भनेर बिहेको सोच आउँदा पनि ठ्याक्कै त्यो अब यो भइरहेको सबै कुरा हेर्दाखेरि चाहिँ होइन यो त गर्नु नहुने रहेछ भनेर झन् डर लाग्छ कि।
त्यो
अरूको जीवन देखेर पनि हरेक कुराहरू
जस्तो मधु दिदीले पनि एउटा जिन्दगी त्यस्तो भइसकेपछि अब त मेरो जिन्दगी राम्रो हुन्छ होला भनेर बिहे गर्नुभयो होला नि त होइन। अनि अहिले आएर चाहे गल्ती जसको सुकै होस् तर सामाजिक सञ्जालमा यसरी आफ्नो जिन्दगीको बारेमा लाइभमा आएर बोल्दाखेरि कुन चाहिँ छोरी मान्छेले बिहे गर्न खोज्छ भने।
त्यो भएर बिहेबारे संचिता दिदीको कहिले पनि त्यो
सो नै मेरो झन् अलिअलि भएको पनि अहिले एकदम डर लाग्न थाल्यो क्या मलाई चाहिँ, एकदमै डर लाग्न थाल्यो।
के मधु दिदीलाई एउटा कलाकार भएको हिसाबले र एउटा बहिनी भएको हिसाबले केही छ सुझाव? उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ।
मेरो सुझाव यही नै हो होइन, भन्नेहरूले जे भन्छन् आफूमा सही हुनुपर्छ होइन। दिदीलाई के भन्छु भने तपाईँ आफू अहिले एकदमै कमजोर भन्दा पनि तपाईँ स्ट्रङ हुनु होइन। सही गल्ती सही कसको होइन गलत कसको समयले बताउनेछ होइन, सबैजनाले भन्नेछ। मेन कुरा आफू बच्नु र आफूमा जन्मिन लागेको बच्चालाई चाहिँ एकदम केयर गर्नु भन्न चाहन्छु होइन। जिन्दगीमा हामीले पीडा भोगिरहेको मान्छेलाई दिदी त झन् मभन्दा धेरै जान्ने बुझ्ने एकदम होइन, एकदम सबै कुरा भोगेर उहाँले बोलेका हरेक कुराहरू टच हुने भएको भएर चाहिँ म दिदीलाई के भन्छु भने नआत्तिनुहोस् होइन, खुसी भयो भन्न बित्तिकै नमातिनुहोस्, दुःख भयो भन्न बित्तिकै नआत्तिनुहोस्, पीडा जिन्दगीमा आउँछ होइन। तपाईँ यदि सही हुनुहुन्छ भने सहीको जित हुनेछ, बस तपाईँ स्ट्रङ रहनुहोस् होइन, आफूलाई सम्हाल्नुहोस्। एउटा छोरी मान्छेको जिन्दगी यस्तै हो भन्नुहोस् होइन, तर आफूलाई चाहिँ सम्हाल्नुहोस् भन्न चाहन्छु।